हजुरहरूको यो गर्दनको नसा च्यापिएर हात दुख्ने, झमझमाउने समस्या छ भने म हजुरहरूलाई तिनवटा व्यायाम सिकाउँछु, हेर्न सक्नुहुन्छ। सर्वप्रथम यसरी चाहिँ आफ्नो कुर्सीमा बस्नुहोस् र टाउको यसरी पछाडि लानुहोस्, तल हेर्नुहोस्, सिधा गर्नुहोस्। त्यसपछि देब्रे लानुहोस्, सिधा गर्नुहोस्, दायाँ लानुहोस्, सिधा गर्नुहोस्, देब्रेतिर घुमाउनुहोस्, सिधा गर्नुहोस् र दायाँतिर घुमाउनुहोस्, सिधा गर्नुहोस्। यो फर्स्ट एक्सर्साइज सबै 20-20 चोटि गर्न नबिर्स्नुहोला। दोस्रो व्यायाम चाहिँ मानवको दाहिने साइडको चाहिँ हात दुख्ने, झमझमाउने समस्या छ भने दाहिने हात यसरी पछाडि लानुहोस्। यसरी लगिसक्नु भइसकेपछि देब्रे हातले चाहिँ के गर्नुहोस् भन्दाखेरि टाउकोलाई यसरी देब्रेतिर यसरी मजाले तान्नुहोस्। हजुरलाई दाहिने नेकमा मजाको स्ट्रेचिङको महसुस मिल्छ। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 अनि ब्याक टु नर्मल। यसलाई पनि 15देखि 20 चोटि गर्न सक्नुहुन्छ। तेस्रो व्यायाम चाहिँ मानवहरूको दाहिने साइडको चाहिँ हात दुख्ने, झमझमाउने समस्या छ भने के गर्नुहोस् भन्दाखेरि हात चाहिँ यो पोजिसनमा यसरी राख्नुहोस् र देब्रे कान देब्रे कुमतिर यसरी लग्दा चाहिँ हात चाहिँ यसरी लगेर यही टाइममा सँगै चाहिँ रिस्टलाई यसरी यो पोजिसनमा यसरी तन्काउनुहोस् है। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 र ब्याक टु नर्मल। फेरि एकचोटि यसरी चाहिँ देब्रेतिर यसरी लानुहोस् र हातलाई यो पोजिसनमा यसरी सँगै 10 सेकेन्ड। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। तिनवटा।